महिनाको 15 गतेबाट पुस महिनाको 16 गते यानि दिसम्बर महिना 2025 अन्तिम सालको अन्तिम महिना जो तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि शुभ अशुभ, लाभ हानि, चोट पटक, दुर्घटना, रोग, ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य समग्रमा तपाईँको जीवनमा के कस्तो रहेको छ, के गर्दा लाभ उन्नति प्रगति हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, समग्रमा म जस्ताको तस्तै भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट जति सक्नुहुन्छ सब्सक्राइब गरेर अगाडि बढिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बर या प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिहरूका लागि 2025 को अन्तिम वर्षको जुन महिना छ, यति बेलाको समयमा हामीले हेर्दाखेरि दिसम्बर महिनामा तुला राशिका व्यक्तिलाई यो धेरै कुराले सपोर्ट गरेको छ। एकदमै राम्रो सफलता, उन्नति, प्रगति, देश विदेश, राजनीतिक, कूटनीतिक, सरकारी क्षेत्रहरू। महिनाको सुरुवातदेखि तपाईँको शुक्र दोस्रो घर, मङ्गलको सूर्यको संयोगले 20 तारिकसम्म यहाँबाट निस्केर धनुराशिमा प्रवेश गर्नेछन्। देश विदेशको यात्रा लगायत पराक्रम, व्यापारमा वृद्धि, उन्नति, परिवारमा सुख शान्ति समृद्धिहरू, विशेष गरेर तपाईँको 7 तारिकबाट मङ्गल ग्रहले विशेष गरेर प्रवेश गरेर बुधले 6 तारिकबाट दोस्रो घरमा प्रवेश गर्दा, जबकि वक्र ग्रहमा रहेका बृहस्पति 4 तारिकबाट वक्री भएर तपाईँको लागि मिथुन राशि भाग्यशाली प्रवेश, विशेष गरेर रोजगारदाताहरूका लागि आफ्नो अनुभवबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। तुला राशिलाई आउँदै गरेको यो महिना दिसम्बर महिना 2025 सकिँदा सकिँदै जीवनमा करोडौँ अरबौँ रुपियाँको लाभ र एउटा नयाँ बाटो, एउटा नयाँ सफलता, नयाँ व्यापार व्यवसायलाई छोडेर तपाईँको पुस्तासम्म कमाउने धन सम्पत्ति जोडेर जोड्ने योगहरू बनाएर जानेछन्, जसका कारणले तपाईँको ठुलो ठुलो लाभहरूको, उन्नतिहरूको योगहरू विशेष गरेर देखिएका छन्। सुख शान्ति समृद्धि सफलता उन्नति प्रगति, रोजगारदाताहरूले पनि अनुभव यसमाबाट लाभ उठाउनुहुनेछ र जागिर पेसाको सम्भावना एकदमै राम्रो छ, व्यापार व्यवसायमा राम्रो छ, किनकि तपाईँका आफ्ना पराक्रम प्रदर्शनहरू, तपाईँका कडा कडा परिश्रमहरूले यसले अत्यन्त शुभ फलको प्रदान गरिदिने देखिएको छ। यति मात्र नभई वैवाहिक जीवनसँग सम्बन्धित कुनै पनि अनुकूल परिणामहरू ल्याउने योगहरू छन् त तपाईँको यो महिनाको विशेष गरेर सुरुमा कठोर शब्दबाट बच्ने कोसिस गर्नु प्रेम सम्बन्धमा, र यसले गर्दाखेरि तपाईँको जीवनमा समय राम्रो रहेको छ र चारै दिशाका बाटाहरू, ढोकाहरू खोलिने छन् र भाग्य उदय हुनेछ। र विद्यार्थीहरूका लागि विशेष गरेर तपाईँको लागि यो समयमा चाहिँ राहु र महाराजको आशीर्वाद कृपाले बुद्धि तीक्ष्ण र प्राप्ति भई अगाडि बढ्न सक्ने, साथीभाइ आफन्तजनहरू सही दिशामा अगाडि बढ्न सक्ने, आर्थिक रूपमा सम्पन्न हुन सक्ने, केही खर्च भए पनि तपाईँको लागि धेरै समस्याहरू छने छैनन् र धन धान्यको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि, निजी कल कारखाना व्यापार व्यवसायहरू, छोरा नाति पनाति आदिबाट विशेष गरेर भाग्य उदय, आफ्नो कार्य कर्म स्वास्थ्य जीवनका प्रत्येक क्षेत्रमा लाभ उन्नति प्रगतिका योगहरू छन्। हानिकारका अप्ठ्यारा परिस्थितिहरूबाट अन्तर मुक्ति हुने दिनको योगहरू बनेको छ, जसका कारणले गर्दा तपाईँको जीवनमा अत्यन्त उत्कृष्ट छ। करियरको दृष्टिकोणबाट यो महिना शुभ रहनेछ। तपाईँको बृहस्पति उच्च राशि कर्कट राशिमा गोचर गर्दै जाँदा दशौं घरमा आफ्नो अनुभवबाट अत्याधिक लाभ उठाउनुहुन्छ। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति उन्नति सफलता आदि प्राप्त गर्न सक्ने तुला राशिका लागि रहेको छ। वरिष्ठ अधिकारीहरू, सरकारी क्षेत्रका व्यक्तिहरू, राज्यका व्यक्तिहरू, कुनै पनि क्षेत्रमा बिजनेस व्यापारसँग जोडिएका व्यक्तिसँग पनि तपाईँले सहयोग पाउन सक्नुहुन्छ। बृहस्पतिको ग्रहले मिथुन राशिमा वक्री हुँदाखेरि तपाईँको जीवनमा उन्नति प्रगति पहिलो विशेष गरेर पहिलो र तेस्रो पाँचौँ घरमा दृष्टि, जागिर पेसामा पनि अत्यन्त यदि बेरोजगारी हुनुहुन्थ्यो, व्यापार चलेको थिएन, कुनै समस्या थियो भने त्यसमा पनि सफलता प्राप्ति गर्न सक्ने योगहरू र जागिर पेसा परिवर्तन गर्नमा पनि सफलता तपाईँले शनि महाराज षष्ठौँ भावमा रहेर तपाईँको कडा परिश्रम गराउनेछन्, त्यसले पनि लाभ दिनेछ, सकारात्मक दिनेछ। जीवनको काया पलट तपाईँको जीवनमा आउने देखिएको छ र धेरै खुसीहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ। पूर्णतः लाभको योगहरू बनिदिएको छ। यसले गर्दाखेरि हजुरहरूको जीवनमा खुसियाली धेरै छन्, शक्तिका योगहरू छन्, मान सम्मानको योगहरू छ, राज्य पद प्रतिष्ठाका योगहरू विशेष गरेर देखिएका छन्। जे सोचे ती कार्यहरू पूर्ण हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। लाभ उन्नति प्रगति सुख शान्ति समृद्धिका योगहरू पनि धेरै देखिएका कारणले गर्दाखेरि यति बेलाको समय अब जो तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको राम्रो राम्रो देखिन्छ। व्यापार व्यवसायका क्षेत्रबाट बुधले पनि तपाईँको लागि अत्यन्त शुभ फलको प्रदान गर्नेछन्। सातौँ भावमा दृष्टि रहेको छ। सातौँ घरमा मङ्गल सूर्यको शुक्रसँग सम्बन्धित युति बनेको कारणले तपाईँको कडा परिश्रमको साथसाथ जोखिम लिएर पनि कामलाई चाहिँ व्यापार व्यवसायलाई नाफा दिलाउने, जसरी भए पनि रिस्की लिएर गर्ने भए पनि तपाईँको व्यापार व्यवसायहरू फस्टाएर जाने योगहरू बनाइदिएका छन्। आर्थिक दृष्टिकोणबाट यो महिना सुरुवातदेखि नै तपाईँको लागि हेर्ने हो भने तपाईँको मङ्गल सूर्य शुक्र यी दोस्रो घर पहिलो घर आर्थिक उन्नति बलियो र उन्नति प्रगति सरकारी योजनाहरूबाट लाभ प्राप्तिको योगहरू तुला राशिका व्यक्तिहरूलाई मिलेको छ। यसमा ब्याङ्क ब्यालेन्सहरू, सरकारी योजनाहरू, यसैगरी पारिवारिक आम्दानीका स्रोतहरू वृद्धि हुने र तपाईँको यस घरमा बृहस्पतिको दृष्टिले सम्पत्ति पनि वृद्धि हुने, जसले गर्दा तपाईँको परिवारमा समृद्धि आउनेछ, तपाईँको आर्थिक स्थितिमा सुधार हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ, राम्रो योगहरू छन्। यो महिनाको सुरुवात घरशाही सम्पत्तिहरूको वृद्धि हुन सक्ने देखिन्छ। 6 गतेबाट, जस्तै तपाईँको 6 तारिकबाट बुधले तपाईँको दोस्रो घरमा प्रवेश गर्नेछ। फलस्वरूप विदेशी स्रोत साधन, विदेशी कम्पनी, मल्टिनेसनल कम्पनीहरू विभिन्न ठाउँबाट धनको प्राप्ति हुने सम्भावना छ र भाग्य तपाईँको पक्षमा रहनेछ, जसले रोकेका कार्य योजनाहरू पुरा गर्नमा सफल हुनेछन् र सुरु तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र फलस्वरूप तपाईँको आर्थिक उन्नति, प्रगति, शेयर बजारमा नाफा कमाउन झुकाव र जसले गर्दाखेरि तपाईँको नाफाको अवसरहरू सिर्जना गरिदिने योगहरू छन्। अत्यन्त उन्नति, प्रगति, राम्रो योगहरूको सिर्जना गरिदिएको देखिन्छ। यसैगरी दिसम्बर महिनाको हामीले स्वास्थ्यको हिसाबले तुला राशिका व्यक्तिलाई हेर्ने हो भने स्वास्थ्यको दृष्टिकोणबाट लगभग राम्रो देखिएको छ, त्यस्तो नराम्रो छैन। सूर्य, मङ्गल, सूर्य र यसको कारणले स्वास्थ्यमा पनि राम्रो छ। चौथो घरबाट बक्री भएर नवौँ घरको प्रवेश गर्दाखेरि स्वास्थ्यमा सुधार हुने, खासै त्यति ठुलो रोग बिमार नलाग्ने र सुधार हुने। राहु पाँचौँ घरमा रहेर चौथो घर पाँचौँ घरमा बक्री भई बृहस्पतिको कृपा, अलिकति ग्यास्ट्रिक, पाचन क्रिया समस्या, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। अन्य जीवन तपाईँको लागि राम्रो छ। यद्यपि सातौँ घरबाट मङ्गलको तेस्रो घरमा प्रवेश गर्दा तपाईँको साहस, आँट, वीरता र जोसहरू, हिम्मतहरू चलिरहनेछ र तपाईँको समस्याहरू पार हुनेछ। साथमा तपाईँको आर्थिक स्थिति सुधार हुनेछ। 20औँ घरबाट तेस्रो हामीले 20औँ तारिकबाट शुक्रले पनि राशि परिवर्तन गरेर धनुराशिमा प्रवेश गर्नेछन् र 17औँ तारिकबाट 16 तारिकबाट सूर्यले पनि राशि परिवर्तन गरिदिनेछन्। त्यसका कारणले जे जस्तो भए पनि स्वास्थ्यसँग सम्बन्धित यदि कुनै पनि तुला राशिको व्यक्ति हुनुहुन्छ भने अन्य राशिको भन्दा तुला राशिलाई धेरै नै सकारात्मक र अत्यन्त राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखिएको छ र तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिका योगहरू बनेका छन्। अब प्रेम जीवनको हिसाबले हामीले हेर्ने हो भने प्रेम जीवनको सन्दर्भमा पाँचौँ घरमा रहेको राहुले यो महिना चाहिँ तपाईँको मङ्गलको ले गर्दाखेरि अलिकति द्वन्द्व, प्रेम जीवनमा अलिकति मनमुटावको स्थिति, थोरै वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू यहाँ केही आउन सक्ने देखिन्छ। तर बृहस्पतिको कृपाले नवौँ घरको प्रवेश, यसले पाँचौँ घरमा दृष्टि राख्दाखेरि प्रेममा चाहिँ विशेष गरेर अत्यन्त सुख, शान्ति, समृद्धि र प्रेमको ख्याल गर्नुपर्ने स्थिति छ। र तपाईँको बिचमा सातौँ तारिक दोस्रो घरमा परिस्थिति तपाईँका लागि अत्यन्त महत्त्वपूर्ण छन्। प्रेम जीवन बलियो रहनेछ, सम्बन्धमा बलियो रहनेछ, प्रगति, उन्नति र प्रेम जीवनलाई बलियो बनाउन सक्नुहुनेछ भने विवाहित जोडीहरूका लागि बुध यो महिना तपाईँको लागि सातौँ घरमा रहेर तपाईँको मङ्गल, शुक्र, शुक्रसँग सम्बन्धित दोस्रो घर पारिवारिक प्रेम बढाउने र स्वास्थ्य सानोतिनो स्वास्थ्य समस्या भए पनि तपाईँको लागि मुक्त मिल्न सक्ने देखिन्छन् र परिस्थिति, कामहरू, अहङ्कार, द्वन्द्वबाट तपाईँको मुक्ति हुनेछ। लडाइँ, झगडा, वाद विवाद, कठोर अवस्थाबाट पनि तपाईँको लागि पूर्ण रूपमा जोगिन सक्नुहुन्छ र तपाईँको जीवनमा खुसी, सुख, शान्तिहरू धेरै आउनेछन्। अब लगभग तुला राशिलाई अन्य राशिभन्दा धेरै राम्रो, सकारात्मक र पोजिटिभ एकदमै राम्रो देखिएको छ। दिसम्बर महिना तुला राशिका व्यक्तिहरूलाई यो महिना पारिवारिक मामिलाका लागि पनि राम्रै रहेको छ। बृहस्पतिले तपाईँलाई यो महिनादेखि अत्यन्त शुभ फल प्रदान गर्नेछन् र पाँचौँ घर पारिवारिक जीवनका समस्याहरू समाधान हुनेछन्, परिवारभित्र मेलमिलाप हुनेछ, माङ्गलिक कार्य शुभ कार्यहरू हुनेछन्, विवाह आदिमा तपाईँको शुभ रहनेछ, आर्थिक स्थिति बलिया रहनेछन्, पारिवारिक सदस्यमा प्रेम बढ्नेछ र एकअर्कालाई सपोर्ट र सहयोगहरू मिल्नेछ र खुसीहरूका योगहरू प्रशस्त रूपमा देखिएका छन्। 7 तारिकबाट तेस्रो भावमा मङ्गल ग्रहले प्रवेश गर्दा 16 तारिकबाट सूर्यले, 20 तारिकबाट शुक्रले पारिवारिक जीवनमा सद्भाव र प्रेमभाव, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध जस्ता कार्यहरू परिवारमा साथ सहयोगहरू वृद्धि हुन सक्ने र परिवारका स्वास्थ्यमा सुधार हुने, जसले पारिवारिक जीवनलाई खुसी, सुख, शान्ति, समृद्धि, शुभ घटनाहरू हुन सक्ने देखिन्छन्। र शुक्रबारको दिनमा श्री दुर्गा कवचको पाठ गरिदिनुहोला। बुधबारको दिनमा गाईको सेवा विशेष गरेर गर्नुहोला र गाईलाई रोटीहरू खुवाउनुहोला र शनिबारको दिनमा पिपलको रुखमा 7 पटक परिक्रमा गरेर विशेष गरेर जल चढाउनुहोला र यसै गरी शुक्रबारको दिनमा अन्तर किनेर अन्तरको प्रयोग गर्नुहोला। यसले गर्दाखेरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ जीवनमा उन्नति, प्रगति, सफलता, मान, सम्मान, इज्जत, धन आदि निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। र म अर्को वृश्चिक राशि फेरि लिनेछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भनेदेखि हामीलाई प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।